पर्सी नेटवर्क हेर्न कै लागी।
बुढेसकालमा नायिका भएर त भएन भनेर अनि निर्देशकको रूपमा उहाँलाई
समय हरेक मानिसको एउटै रहँदैन हैन। जुन बेला मसँग टन्नै फिल्म थियो, मलाई दौडा दौड्थ्यो, त्यो टाइम त मसँग छैन नि अहिले। हामीले एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई हैन। अर्को बेबी बनाउने चाहे छोरा होस् चाहे छोरी होस्, अर्को बेबी चाहिन्छ भन्ने चाहिँ हामीलाई लाग्यो हो हैन। तर अलिकति पछि अलिकति पछि भन्दा भन्दै चाहिँ एकदम धेरै नै पछि भयो।
समय चाहना हुँदा हुँदै पुरा गर्न सकिएन।
त्यति बेला त्यस्तो सोचाइ आएन किन बालविवाह गरेँ किन विवाह गरेँ भनेर। बरु अहिले सोध्छु क्या, त्यो टाइममा त्यति बच्चा उमेरमा किन बिहे गरेछु यति चाँडो, आमामा अहिले सोचाइ चाहिँ आउँछ बरु।
किन बिहे गरेछ भने अहिले सोच्नु
त्यो पहिला जस्तो फुलबारीमा नाच्ने दिन चाहिँ छैन, म त एकदम एक्सेप्ट गर्छु अब होइन,
फुल होइन, फुलबारीमा नाच्ने दिन, लभ गरेर हिँड्ने दिन चाहिँ नि छैन। फुलबारीमा I love you भन्दै होइन, के गर्दै चुम्मा चुम्मी गर्दै यो गर्दै, अब त्यो जमानामा कसरी
Clear cut.
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
हेर्दै हुनुहुन्छ क्लियर कट र अगाडि देखिरहनु भएको छ दुईजना पाहुना चिरपरिचित अनुहार। यो अनुहारको लागि मैले धेरै कुरा बयान गरिरहनु जरुरी ठान्दिनँ र भ्याट्टै सोधिहाल्छु सुनिल दाईसँग। सुनिल दाई, यो खासमा ए मेरो हजुर दुई किन बनाउनु भयो तपाईँले?
पैसा कमाउन, बिजनेस गर्न होइन। एउटा के हो भने मेरो चलचित्र मेरो व्यवसाय नै हो होइन। व्यावसायिक हिसाबले म एक दुई वर्षमा चलचित्र बनाइरहन्थेँ र यो ए मेरो हजुर चाहिँ विशेष बनाउनुको कारण चाहिँ झरनाको लागि नै हो। किनभने झरनालाई मैले निर्देशक बनाउनु थियो, जसरी पनि यो क्षेत्रमा निर्देशकीय फाटमा ल्याउनु थियो, उसले निर्देशक बनाउनको लागि नै मैले गरेको।
तपाईँले किन निर्देशक बनाउनु भयो नायिकालाई? क्लियर कट गरिदिनुहोस् आजको दिनमा।
क्लियर कट भन्दाखेरि के भने ऊ 20 वर्षदेखि यही चलचित्र लाइनमा यही क्षेत्रमा छ भनेपछि अब निर्देशक कसरी दिन्छ, सधैँ नायिका हुन त पाइएन, बुढेसकालमा नायिका भएर त भएन भनेर अनि निर्देशकको रूपमा उहाँलाई
निरन्तरताको लागि।
तपाईँ किन नायिका बन्नुभयो झरना दिदी? के तपाईँले चाहिँ अब नायिका बन्न अगाएको हो कि दाइको पैसा बचाउन सघाएको हो?
ए होइन, यस्तो कलाकार बनेपछि अगाउने भन्ने कुरा हुँदैन होइन। जति बुढो भए पनि जति भए पनि अझै नयाँ काम, नयाँ आफूले यादगार रहने कामहरू दिइरहोस्, अभिनय गर्न पाइरहँ भन्ने लालच चाहिँ मनमा हुन्छ होइन। र अर्को कुरा के हो भने समय हरेक मानिसको एउटै रहँदैन होइन। जुन बेला मसँग टन्नै फिल्म थियो, मलाई दौडा दौड्थ्यो, त्यो टाइम त मसँग छैन नि अहिले। हामीले एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई होइन। सो यो चलचित्रमा क्षेत्रमा कसरी निरन्तरता रहिरहोस्, म कसरी चाहिँ यो इन्भल्भ भइरहन्छु यो क्षेत्रमा भनेर चाहिँ सोच्दाखेरि अब मैले आएर के गर्ने त होइन, अब यो टाइम आएर जब गर्न सक्दिनँ होइन, घरमा थन्केर बस्न पनि सक्दिनँ। जसरी भए पनि आफूले जानेको बुझेको कामलाई चाहिँ मा चाहिँ अगाडि बढ्नु राम्रो हो। 20औं वर्षसम्म म यो क्षेत्रमा रहेँ, कति कुराहरू मलाई थाहा छ, यो राम्ररी थाहा छ यो क्षेत्रको बारेमा। त्यही भएर म चाहिँ निर्देशकको आफ्नो प्रोडक्सन हाउस पनि छ, त्यही भएर चाहिँ निर्देशकको बाटोमा चाहिँ दौड्दैछु, हिँड्दैछु।
भनेपछि हामीले कुरा बुझ्दाखेरि हुन्छ तपाईँले सुनिल दाईको पैसा सेभ गर्न सघाएको हो।
सेभ गर्नुहोस् या अब के हुन्छ होइन, त्यो त अब छँदैछ, पछिको कुरा हो। सबभन्दा पहिला उहाँले त अब एउटा व्यवसायको रूपमा हेर्नुहुन्छ चलचित्र क्षेत्रलाई पनि होइन, चलचित्र उद्योग फिल्म बनाउनु पनि। र दोस्रो कुरा अब त्यसमा आफ्नै होमको घरको मान्छेले काम गर्यो भने अझै राम्रो भन्ने हिसाबले पनि उहाँले चाहिँ सोच्नुभयो होला।
यो ए मेरो हजुर दुई भाद्र 16 गतेदेखि रिलिज हुँदैछ। यसको अगाडि सुहाना इन्टरटेनमेन्ट राखिएको छ। सुहाना भनेको तपाईँको छोरीको नाम, किन छोरीको नाम घुसाउनु भयो बिचमा?
हजुर, कस्तो हुन्छ भने आफ्नै प्रोडक्सन हाउस आफ्नै नाम एउटा भएपछि चाहिँ सजिलो हुन्छ होइन। र सुहाना पहिलादेखि नै आइरहेको हो प्रोड्युसरमा होइन। जति पनि हाम्रो 4वटा 5वटा मुभीहरू बन्यो ती फिल्महरूमा सुहाना प्रोड्युसर, सुहाना थापा प्रोड्युसरको नेममा छ होइन। त्यसैले चाहिँ अब उसको नाम नै आएको हो। आफूलाई माया गर्ने, आफूलाई मनपर्ने मान्छेको नाम राखेर चाहिँ गरिएको हो।
किन दाइ यसमा अरू केही पछाडि केही कारण छ? सुहानाको नाम राख्नु जबरजस्ती राखे जस्तो कि अथवा मायाले राखे, के हो यो?
केही कुरा छैन, किनभने मेरो सन्तान भनेको त्यही एउटा सुहाना नै हो होइन, एउटै छोरी हो होइन। अब म मेरो सम्पत्ति भनेको त्यही हो र उस अति नै माया गर्छु म छोरीलाई। अनि छोरीकोबाट गरेको कामहरू सबै मेरो सफल पनि हुन्छन् होइन, के बिजनेस पनि सफल हुन्छ।
बिजनेसको पनि हजुर, बिजनेसको पनि सुहाना इन्टरप्राइजेस छ।
अनि त्यही कारणले पनि म मेरो बिजनेस पनि सुहाना इन्टरप्राइजेस भन्ने छ, अनि यसमा पनि सुहाना इन्टरटेनमेन्ट छ होइन। म सबै छोरीको नाममै काम गर्छु।
छोरी मात्रै छ, छोरोको कहिले पनि चाहना भएन?
चाहना हुँदा हुँदै पुरा गर्न सकिएन।
यो खासमा चाहिँ कसले पुरा नगरे हो, दिदीले हो कि अथवा दाइले, के हो?
खास चाहिँ अब मैले नै भनेपछि कस्तो भयो भने पहिला चाहिँ एकदम करियर करियर भनेर दौडिरहेँ होइन, पछि पाउँछु म बच्चा। पहिला चाहिँ अब बिहे भयो, बिहे हुनु बित्तिकै बच्चा पनि भइहाल्यो, बच्चा हुनु बित्तिकै मुभीमा खेल्न पनि थालिहालेँ, एकैचोटि रनिङ भयो सबै कुरा मेरो लाइफमा होइन। पछि चाहिँ अनि के भयो भने अर्को बेबी बनाउने चाहे छोरा होस् चाहे छोरी होस्, अर्को बेबी चाहिन्छ भन्ने चाहिँ हामीलाई लाग्यो हो होइन। तर अलिकति पछि अलिकति पछि भन्दा भन्दै चाहिँ एकदम धेरै नै पछि भयो होइन।
समय धेरै पछि हुन्छ।
त्यसपछि आएर अब यसो सोचेँ अहिलेको टाइममा किन छोरा किन छोरी होइन, जे छ त्यसमै खुसी हुनुपर्छ। सो अनि हामी
कहिले काहीँ लाग्छ छोरा भइदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
त्यस्तो लाग्दैन, किनकि मेरो छोरीप्रति म यति प्राउड फिल गर्छु कि होइन, ऊ छोरी होइन कि छोरा सरह नै छ क्या, छोराभन्दा कम छैन, एकदमै ट्यालेन्ट छ होइन, एकदमै ट्यालेन्ट छ, पर्फेक्ट छ कि ऊ।
हामी छोरै भनेर बोलाउँछ होइन।
सो मलाई त्यस्तो मनमा ऊ चाहिँ छैन छोराप्रतिको लागि।
नानीले चाहिँ फिल्म इन्डस्ट्रीमा आउन त्यति रहर गरिरहेको छैन र सुनिल दाईले चाहिँ एकदम कर गरिरहनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो के हो, जनता जान्न चाहन्छ आजको दिनमा क्लियर कट गरिदिनुहोस्।
होइन, मैले आऊ भनेर जबरजस्ती गर्ने होइन, तर उसलाई उसमा पनि आफ्नो इच्छा त चाहिन्छ होइन। अलि अलि बिस्तारै बिस्तारै उसमा त्यो जागरुकता बढ्दैछ, किनभने उसलाई मैले बिस्तारै फसाइरहेको छु कि उसकै ब्यानरमा फिल्म बनाउने, उसलाई नै प्रड्युसर बनाउने, अब इभेन्ट प्रिमियरमा सुद्धा उसलाई नै बोल्न दिने लगाउने, बिस्तारै एउटा इन्डस्ट्रीमा छिराउँदैछु होइन। किनभने हामी दुईजनै आमा बाउ छ, आमा बाउ नै यही लाइनमा लागेको छ, छोरी पनि आओस् भन्ने त हाम्रो चाहना छ, तर उसको चाहिँ नि मेन त्यो चाहना छैन। नभए पनि मेरो विचारमा लाग्छ एक दुई वर्षभित्र पक्का पनि आउँछ होला।
अर्को कुरो के छ भने तपाईँलाई चाहिँ बालविवाहको आरोप लागेको छ सुनिल दाईलाई,
21 वर्ष पुगिसकेको त्यति बेला बाल विवाह कहाँ हुन्छ, 16 वर्षकोमा बिहे हुन्थ्यो त्यति बेला होइन। हाम्रो जमानामा 16-17मा बिहे गर्छ। जस्तो मेरै भाइले 17 वर्षमा बिहे गरेको, पहिला भाइले बिहे गरे भएर मलाई पनि हतार भएर बिहे गर्नु पऱ्यो, त्यही भएर 3 महिनामा भगाएको मैले।
यो किन तपाईँले बालविवाह गर्नुभयो दिदी?
त्यस्तो बेलामा चाहिँ त्यो टाइममा त्यस्तो यादै भएन होइन। जस्ट अब फ्यामिलीमा, मेरो फ्यामिलीमा चाहिँ अब विवाह गर्ने चाहिँ हामीलाई अलाउ गर्नु भएन। अनि त्यसपछि उहाँको पनि एकदम फोर्स कि अब भागेर बिहे गरिहालौँ बरु भन्ने किसिमको ऊ पनि थियो होइन। त्यति बेला त्यस्तो सोचाइ आएन किन बाल विवाह गरेँ किन विवाह गरेँ भनेर, बरु अहिले सोध्छु क्या त्यो टाइममा त्यति बच्चा उमेरमा किन बिहे गरेछु यति चाँडो, आमामा अहिले सोचाइ चाहिँ आउँछ बरु, त्यो टाइममा चाहिँ एकदमै आएन।
किन बिहे गरेछ भनेर अहिले सोच्नुहुन्छ।
अर्को एउटा गम्भीर आरोप छ नि तपाईँलाई, बाल शोषणको आरोप लागेको छ नि तपाईँलाई ए मेरो हजुर दुईमा। नायक नायिका सबै बालबालिकाहरू छन्, सानो सानो बच्चा बच्ची हेर्दाखेरि कति सानो सानो कति क्युट भन्ने कुरा छ।
हजुर
एकदमै एक्सन कट गरेर तपाईँले एकदमै काममा काम लगाउनु भयो भन्ने कुरा आएको छ नि, के भन्नुहुन्छ?
हजुर, अब त्यो उहाँहरूको इन्ट्रेस्टको कुरा पनि हो होइन। मैले त्यत्तिकै खाली हातले उहाँको शोषण गरेको छैन, मतलब होइन, त्यो शोषण भन्न मिल्दैन होइन, किनकि यो क्षेत्र भनेको यो ठाउँमा भनेको कुरा त एकदमै गर्व गर्ने कुरा हो, पूजा गर्नुपर्ने कुरा हो होइन। त्यस कारणले त्यो शोषण होइन।
किन बच्चा बच्चा सानो सानो मतलब भन्छ नि एकदमै सानो क्युटी भन्छ नि त्यो बच्चा बच्ची किन राख्नुभयो तपाईँले चाहिँ यसमा चाहिँ? नायक नायिका भनेपछि पुरा मसल ससल भएको, यति जङ्गो अग्लो अनि जुङ्गा सुङ्गा भएको चाहिँ मान्छे चाहिन्छ त, किन तपाईँले
अब यो यस्तो यो स्टोरी नै अहिलेको युथको स्टोरी हो होइन, र जसमा चाहिँ एकदम फ्रेस अनुहारहरू होइन, अहिलेको टिन केटाकेटीहरू होइन, यस्तो चाहिँ डिमान्ड हो स्टोरीको।
र दोस्रो कुरा के भने अब अहिले चलचित्र क्षेत्र बिस्तारै चाहिँ नि टिनेजरतिर ढल्किरहेको छ क्या।
त्यसैले
मान्छेले मुभी हेर्ने, विश्वमै हेर्नु मुभीहरू हेर्ने एकदम भर्खरका बच्चाहरू 20-21 वर्षका बच्चाहरू होइन, उनीहरूको त्यो, किनभने यो कोरियन फिल्महरूले धेरै असर गरेको छ होइन, विश्वव्यापी रूपमै यसले एकदम मार्केट ल्याएको छ। र हाम्रो नेपालमा पनि भन्दाखेरि चलचित्र क्षेत्रमा अहिले पहिला यस्ता 11-12 पढ्ने केटाकेटीहरू एकजना पनि हलमा देखिँदैन थियो हामीले फिल्म बनाउँदाखेरि। इभन मलाई लाग्छ झरनाहरू खेल्दाखेरि पनि कोही आउँदैन थियो, त्यो ए नेपाली फिल्म पनि हेरिन्छ भन्थ्यो क्या। अहिले यही नै बाल बच्चाहरू हलभरि टन्न हुन्छन् क्या, बरु अहिले पहिलाका थिए बुढापाकाहरू कोही पनि जाँदैनन्। त्यही भएर अहिलेको त ट्रेन्डै चेन्ज छ, टाइमै चेन्ज छ।
टाइमै चेन्ज छ।
र यी हिरो हिरोइन भएन भने भोलि को हिरो हिरोइन त, भोलिको समयको लागि त यिनीहरूलाई चाहियो नि त। त्यही भएर
पुराना कलाकारहरूलाई किन अचेल सिनेमामा पुराना कलाकार एकदमै स्थापित कलाकारहरूलाई लिइँदैन, एकदम नयाँ नयाँहरूलाई चाहिँ एकदम इन्भेस्ट गर्नलाई रुचाउनुहुन्छ निर्देशक निर्माताको हिसाबले? दुवैजनाले भनिदिनु होला।
सबभन्दा पहिला त म के भन्छु नि, आफ्नो स्टोरी वाइज हुन्छ होइन, कथा विषयवस्तुमा के छ, कुन चाहिँ आर्टिस्ट डिमान्ड गरिरहेको छ। स्कुल पढ्ने केटा छ, भर्खर 40 वर्षको बुढो हिरोलाई ल्याएर खेलाउनु त सुहाएन नि होइन। That's why के अरे स्टोरीले के भन्छ त्यो हो होइन। र अहिले चाहिँ मैले जस्तो अब केटाकेटी लिएर ए मेरो हजुर लभ स्टोरी मुभी बनाएको छु भने भोलिको दिनमा कुनै म्यासेज ओरिएन्टेड कुनै सामाजिक कथा विषयवस्तुमा आधारित चलचित्र बनाउन सक्छु, जसमा चाहिँ 30, 35, 40 वर्षको हिरो हिरोइनहरू सुट गर्न सक्छ होइन। त्यो चाहिँ मेन चाहिँ हामीले स्टोरीलाई हेर्छौँ।
कथावस्तुमा मेन कथावस्तुमा डिपेन्ड हुन्छ।
यो दुईको बुई किन चढ्नुभयो तपाईँ?
दुईको बुई होइन, यो ए मेरो हजुर भन्ने मेरो एकदमै फेभरेट नाम हो। मलाई चलचित्र क्षेत्रमा सुनिल कुमार थापा भनेर चिनाउने र झरनालाई झरना थापा भनेर चिनाएको चलचित्र हो ए मेरो हजुर। मैले नै बनाएको फिल्म हो होइन, आजभन्दा 15-16 वर्ष अगाडि बनाएको। त्यति बेला यसले तहल्कै मचाएको थियो र फिल्म पनि एकदमै सुपर डुपर हिट। र मलाई लाग्छ पनि मेरो फिल्म के भनेर मान्छे कसरी सोध्यो भने मैले ए मेरो हजुर बनायो नि पहिला भन्दाखेरि ओ हो तपाईँले बनायो भन्छ क्या। भनेपछि त्यो गर्व छ, त्यही गर्वलाई यसमा पनि हामीले क्यास गर्नु खोजेको हो।
त्यसो भए त्यस्तो सुपर हिट मुभी दिने सिनेमाको नायिका झरना दिदी हुँदाहुँदै नायिकामा चाहिँ किन अटाउनु भएन, किन निर्देशकमा अटाउनु भयो?
हजुर, अघि तपाईँले भन्नुभयो नि जस्तो त्यो अब के अरे स्टोरी नै तपाईँलाई भर्खरको टिनेजरको स्टोरी छ होइन। अब टिनेजर स्टोरीमा तिमी अब आऊ 18-19 वर्षको बनेर खेला भन्नु भएन, किन म त व्यावसायिक उसमा गएर अरू खेल्छन् अहिले पनि होइन, तर मैले त उसलाई गर्न किन उसलाई सुहाउँदै सुहाउँदैन त्यो रोल। अब त्यही भएर त तिमी निर्देशक बन, यस्ता बच्चाहरू थुप्रै छन्, आउनुपर्छ, यिनीहरूलाई ल्याउनुपर्छ भनेर खास नबनाएको
त्यसो भए अब दिदीको सम्भावना के नायिकामा सकिएको हो?
होइन।
पहिला जस्तो फुलबारीमा नाच्ने दिन चाहिँ छैन, म त एकदम एक्सेप्ट गर्छु अब होइन।
होइन, फुलबारीमा नाच्ने दिन, लभ गरेर हिँड्ने दिन चाहिँ नि छैन होइन, त्यो चाहिँ क्लियर कटै छ।
अब एउटा
अब स्टोरीले मागे अनुसार त्यस्तै किसिमको चरित्र अभिनेत्रीको हिसाबमा आउने हो भने त थुप्रै छ होइन।
क्यारेक्टरले
तर अब फुलबारीमा I love you भन्दै होइन, के गर्दै चुम्मा चुम्मी गर्दै यो गर्दै अब त्यो जमानामा कसैले पछ्याउँदैन।
र मलाई अन्त्यमा भनिदिनुहोस्, ए मेरो हजुर 2 क्लियर कट गरिदिनुहोस्, किन हेर्ने यो सिनेमा त्यसो भए?
ए मेरो हजुर दुई एउटा एकदमै विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो होइन। हामीले एकदमै स्क्रिप्टलाई एकदमै मेहनत साथ अगाडि बढाएका छौँ। यसका पहिलाका ए मेरो हजुरका निर्देशक शिव रेग्मीले सिकाएका चिजहरू, शिव रेग्मीले पहिलाको ए मेरो हजुरमा दिएको चिजहरूलाई थोरै बहुत त्यसकोबाट सापटी लिएर नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई सम्झेर होइन, अनि मैले जानेको भनौँ न आजसम्म 18-19 वर्षको क्यारियरमा, 20 वर्षको क्यारियरमा मैले चलचित्र बनाउन जानेका चिजहरू सबलाई यसमा मैले समेटेको छु होइन। र झरनाले पनि 20 वर्षको यसमा जतिवटा चलचित्र खेलेको छ तीबाट सबै कुरा उसले जानेको चिजहरूलाई यसमा निखारेर हामी सबै प्रस्तुति गर्न खोजेको छौँ। यी प्रस्तुतिहरूले गर्दा पनि यो चलचित्र एकदमै राम्रो बनाए हुनुपर्छ भन्ने हाम्रो सोच छ र यो प्रुफ पनि भइसक्यो। अब युट्युबहरूमा राम्रो भ्युवर्स पाएर हामीले प्रुफ पनि गरिसकेका छौँ होइन। हामीलाई त्यसले अझै हौसला बढाएको छ। त्यो हिसाबले पनि एकचोटि नयाँ किसिमको अब एउटा भनौँ चलचित्रकर्मीले बनाएको, एउटा नायिकाले बनाएको होइन, र एउटा राम्रो चलचित्र बनाउन कोसिस गर्ने निर्माताले बनाएको चलचित्र हो भनेर सम्झेर एकचोटि हेरिदिने हो कि भन्ने सोच्छु म।
दिदी तपाईँ निर्देशक पनि हुनुहुन्छ, निर्देशकको हैसियतले किन हेर्ने त यो सिनेमा त्यसो भए?
म मेरो दर्शकहरूलाई चाहिँ मेरो चलचित्रमा यो छ त्यो छ यस्तो गरेको छु अनि त्यही भएर हेर्नै पर्छ म त्यो भन्दिनँ होइन। सिम्पली वेमा यहाँहरूलाई के लाग्छ होइन, दुईवटा तिनवटा गीत र ट्रेलर हेर्दाखेरि कस्तो लागिरहेछ यहाँहरूलाई आफै बुझिसक्नु भएको छ कि दर्शकहरूले होइन, हेर्नुपर्छ पर्दैन होइन। सो मैले त आफ्नो मन मस्तिष्कले बल बुद्धिले भ्याएसम्म चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गरेको छु होइन। यति मात्रै हो, तपाईँहरूलाई ट्रेलर र दुई तिनवटा गीत हेरेर चाहिँ तपाईँहरूलाई हेर्नुपर्छ भन्ने लाग्छ भने आउनुहोस् हेर्न, लाग्दैन भने नआउनुहोस्, एकदम सिम्पल वेमा भन्छु।
कति कति हेर्न आउने त्यसो भए?
हजुर, भदौ 16 गते लाग्दैछ होइन। म मेरो चलचित्रलाई मात्र माया गर्नुहोस् म भन्दिनँ होइन, हाम्रो होल नेपाली इन्डस्ट्रीको जति पनि चलचित्र छ इन्डस्ट्रीलाई माया गरिदिनुहोस् होइन, आफ्नोले आफ्नोलाई माया गर्नुपर्छ। सो विनम्र अनुरोध छ सबैजनाले नेपाली चलचित्रलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
सिनेमा एकदम सफल रहोस्, तपाईँहरूलाई दुवैजनालाई शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद।
Thank you दाइ।
फर्सी नेटवर्क हेर्नकै लागि।